अथवा thank you sir अथवा thank you ma'am for providing me this opportunity to introduce myself. यो भनेको के होला? Thank you sir भनेको यो धन्यवाद दिएको हो।
हजुर।
For providing me this opportunity भनेको यो होइन, अपर्च्युनिटी प्रदान गर्नुभएकोमा,
अवसर प्रदान गर्नुभएकोमा,
दिनुभएकोमा, यो अवसर दिनुभएकोमा। टु इन्ट्रोड्युस माइसेल्फ भनेको होइन, मेरो आफ्नो परिचय दिन।
आफ्नो कुरा राख्न दिनुभएकोमा।
टु इन्ट्रोड्युस भनेको दिनलाई, माइसेल्फ भनेको मेरो आफ्नो।
मेरो आफ्नै।
अब my introduction यो भन्नु परेन, सिधै गुड मर्निङ छ यहाँ, गुड इभिनिङ। अब हामी त अहिले साँझमा छौँ, त्यस्तो अवस्थामा राति सुत्नु अघिसम्म गुड इभिनिङ भन्न सक्छौँ, बिहानमा गुड मर्निङ 12 बजीसम्म,
हजुर सर।
अनि 12 बजेभन्दा पछाडि राति 12 बजेसम्म हामीले good evening, Good evening.
Good evening.
Good night प्रयोग गर्दैनौँ हामीले। गुड नाइट त बिदाई हुने बेला, ओछ्यानमा जानु गुड नाइट हो, अन्यथा गुड इभिनिङ भन्नुपर्ने हुन्छ। EVENING, good evening, good evening everyone. हजुरको राममाया तामाङ।
हजुर।
राममाया तामाङ, ओके। ल हजुरको छोटो बनाऊ, हजुरको बनाउँदै गर्दा हामी अलिकति सहभागी छौँ, हामीलाई पनि थोरै यो रिभाइज हुन्छ। सुरुमा हामीले good evening everyone, good evening everyone, my name is भनेर आफ्नो नेम भन्नुपर्ने हुन्छ हामी सबैमा। सुरुमा greeting, greet, good evening everyone, my name is Rammaya Tamang. अब यसमा हामीले सबैले आफ्नो नेम राख्न सक्छौँ, राममाया तामाङ। ओके, सुरुमा के भन्नु? Good evening everyone, my name is Rammaya Tamang. After that के भन्ने? I belong to, ma'am हजुरको ठेगाना, नेपालको ठेगाना?
हो सर, मेरो नुवाकोट हो sir.
Nuwakot Nepal. I belong to, okay, Nuwakot, Nuwakot Nepal. Okay,
हजुर।
Nuwakot Nepal. I belong to Nuwakot Nepal. तर अहिले हजुर त कुवेतमा बस्दै आइरहनु भएको छ। ओके, अब हजुरले म हालै कुवेत आइरहेको छु भन्दा कसरी भन्ने? In currently I have been living in
Kuwait भन्ने sir. Kuwait.
Kuwait. I have been living in, sorry, I have been living in Kuwait. कुवेतको spelling के हुन्छ?
कुवेतको spelling KU
KU KU
W
WT, okay, Kuwait, KU WEIT हुन्छ कि?
I IT.
ए होइन?
हजुर, ए होला सर, डब्लु अनि ए अनि IT.
ए हो, कुवेत यो हुन्छ।
हजुर।
Kuwait, okay. Good evening every
KUWAIT।
ए हुन्छ होइन, ए हुन्छ होला। Good evening everyone, my name is Rammaya Tamang. I belong to Nuwakot, Nepal. In currently I have been living in Kuwait. अब हजुरले आफ्नो परिवारको बारेमा, इन my family, मेरो परिवारमा, अपार्ट फ्रम my in-laws, हजुरको सासू ससुरा हुनुहुन्छ नि होइन म्याम?
नै हुनुहुन्न भनौँ अहिले।
मतलब सासू ससुरालाई राख्नुभयो हुन्छ, नेपालमा त हुनुहुन्छ होला नि?
नेपालमा पनि हुनुहुन्न सर, मेरो हस्बेन्ड मात्रै हुनुहुन्छ अनि उसको
ए।
मतलब दाईहरू मात्रै हुनुहुन्छ, दाई दिदी।
In my family I have my, in my family मेरो परिवारमा त्यहाँ अरू अरू सिनियर पर्सनहरू हुनुहुन्न, यसको मतलब हस्बेन्ड नै हुनुहुन्छ, ठिक छ।
हजुर।
In my family Have my husband and के हुनुहुन्छ, ब्रदर इन ला हुनुहुन्छ दाईहरू?
हजुर। हजुर, हुनुहुन्छ ब्रदर एउटा।
हस्बेन्डको दाई?
हजुर।
Brother in law, okay, brother in law हुनुभयो। त्यसपछि सिस्टर इन ला हुनुहुन्छ कि हुनुहुन्न हजुरको नन्द अथवा?
हजुर, हुनुहुन्छ sister.
I have in my family I have my husband. कति ब्रदर इन ला कति हुनुहुन्छ?
ब्रदर एउटा हुनुहुन्छ, सिस्टर दुईटा।
One brother in law and two sister in laws, okay, and two sister in laws and two sister in laws, sister in laws, okay. Okay, हजुरको बालबच्चा हुनुहुन्छ?
हजुर सर, एउटा हुनुहुन्छ, बाबु छ।
I have my husband, one brother-in-law and two sister-in-laws. I have my husband, a son, एउटा छोरा, one brother-in-law and two sister-in-laws. Okay, I have my husband, a son, one brother-in-law and two sister-in-laws. त्यसरी I have passed हजुरको एकाडेमिक क्वालिफिकेसन?
मतलब सर फर्स्ट छैन होला सायद।
कति कक्षासम्म पढ्नु भएको छ हजुर?
हजुर, मैले धेरै पढेको छैन, अब 5-4सम्म पढे गाउँघरमा।
ओके, पास ठिक छ, क्लास 5 अथवा I have completed primary level education भन्नुभयो हुन्छ होइन र म्याम? COM TED यो भन्न सक्नुहुन्छ यो? I have completed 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 PRIMARY primary level education भन्न सक्नुहुन्छ।
I have
ल, I have completed primary level education, मैले प्राइमरी लेभलको एजुकेसन पुरा गरेको छु। ठिकै छ, पहिले यो तयार गरौँ। त्यसपछि हजुरले I can speak Nepali and a little bit English, हजुरको आफ्नो मातृभाषा बोल्नुहुन्छ नि हजुरले?
यस, हजुर सर।
बोल्नुहुन्छ नि? I can speak Nepali, Tamang, okay,
Yes.
Tamang and a little bit English भन्नु पर्यो। I can speak Nepali, Tamang and a little bit English. यो हजुरको एडिसनल क्वालिफिकेसन हो। अब हजुरको कुनै एक्सपिरियन्स, हजुरले के काम गर्दै हुनुहुन्छ खासमा?
अहिले त के भनौँ सर, हाउस किपिङ नै हो अहिले त, अरू त केही नै छैन।
I am okay, हजुर त्यही भन्न सक्नुहुन्छ। I am house keeper भन्छ कि किपिङ म्याम?
खै सर, किपिङ होला, किपिङ हो कि।
I am house keeping, okay, I am house keeping. ल, अब हजुरको हबिजहरू, my hobbies are, my hobbies भनेको हजुरलाई मनपर्ने के गर्न मनपर्छ? लिसनिङ टु म्युजिक, सङ्गीत सुन्न हजुरको सोखहरू, युजिङ the mobile.
खासै त्यस्तो के पनि छैन जस्तो छ सर।
के छ, म्युजिकहरू सुन्न मन पर्दैन हजुरलाई? हजुरको खासमा हबिज?
हजुर, अँ हल्का।
My hobbies are listening to म्युजिकहरू।
अरू खै छैन होला सर अरू त।
ब्याडमिन्टन केही खेल्नुहुन्न?
त्यही हो हजुर।
ब्याडमिन्टन केही खेलकुदहरू खेल्नुहुन्छ?
Do you play any games? कुनै गेमहरू खेल्नुहुन्छ?
सर, राम्रोसँग सुनेन, मेरो नेट स्लो हो कि।
Do you play any games? ठिक छ। My hobbies are listening to music, using the newspapers, okay?
Yes, sir.
होइन? Okay. That's all about me. Thank you. ल, यो हजुरको इन्ट्रोडक्सन भयो। ल, प्र्याक्टिस गर्नुहुन्छ म्याम? यसलाई रिड गर्न सक्नुहुन्छ?
Okay sir.
यहाँदेखि। Okay ma'am. Good evening every वानबाट भन्न सक्नुहुन्छ।
अहिलेबाट अहिले सर?
यसलाई रिड मात्रै गर्नुभयो हुन्छ।
Okay. Good evening, everyone. My name is Ramaya Tamang and I
Belong to, I belong to.
I belong to Nuwakot, Nepal. अनि यो तलको के हो sir?
In current सजिलो बनाउँला। I have been living in Kuwait. I been
I have been live in Kuwait.
In my family.
In my family, I have my husband and son, one brother in यो के हो sir?
A son, one brother, law, Brother-in-law.
Brother in law.
Yes. And
And
two sister-in-laws.
Two sister in laws. My family.
I have
I have
have
I have come
completed
I have completed
primary level education.
Primary level education.
I can speak Nepali.
I can speak Nepali and Nepali, Tamang and little English.
A little,
आज यो के हो सर, यो यताको?
A little bit, अलिअलि भनेको।
ए, लिटल बिट इङ्ग्लिस।
नेपाली बोल्न सक्छु, तामाङ बोल्न सक्छु and a little bit English भनेको अलिअलि इङ्ग्लिस बोल्न सक्छु।
बिट भनेको थोरै थोरै sir?
A little bit भनेको थोरै।
Okay.
I am a housekeeping.
I am housekeeping.
My hobbies are
My hobbies are
listening to music,
listening to music अनि यो के हो sir?
Using the mobile,
In the mobile and
in newspapers.
Newspaper.
त्यसपछि यो 9 number.
That all.
That's all about me. Thank you.
That.
यसलाई अलिअलि हजुरले प्र्याक्टिस गर्नुभयो भने एकै दिनमा त यो सम्भव छैन। हजुरले बिस्तारै यसलाई
ओके सर, घरमा अलिअलि प्र्याक्टिस गर्नु पर्ला नि बेलुका।
हजुरलाई पर्सनल्ली पठाइदिन्छु त्यहाँ वाट्सएपमा, हजुरले नोटमा सारेर तयार गर्न सक्नुहुन्छ है।
ओके।
ल, म हजुरलाई पठाइदिन्छु यहाँ, हजुरले यसलाई आफ्नो तयारी गर्नु होला है त।
ओके सर।
ल, okay, thank you so much. ल, गोमा म्याम, हेलो।
We a bit practiced this introduction item. How can we introduce ourselves?
Okay, sir.
Okay, thank you, Rama ma'am. Thank you so much.
सकेसम्म कोसिस गर्छु।
हामी एक दुईवटा प्र्याक्टिस गर्छौँ म्याम, सुन्नु होला। After that it will be easy for you. ल जगत सर, फ्रम you.
Okay sir.
एक दुईवटा हामी इक्जाम्पल स्वरूप गर्छौँ र after that we start our class. Jagat sir.
Yes, sir.
Yes, sir.
Sir.
Simple introduction.
Introduction, sir.
अलिअलि प्र्याक्टिस गरौँ।
Okay, sir. Thank you, sir. Thank you. To talk about myself. My name is Jagat Rawal. I belong to Kohalpur. After that, in family,
In my family.
त्यसो family त हो नि होइन सर?
हजुर sir.
In family, I have a mom. I am married. I have a wife.
Yes.
I have two children. I have one son, one daughter, and me.
Okay.
I have passed +2. My hobby are playing volleyball,
Okay.
football, badminton. It is, sir.
Okay, sir. Thank you so much, sir. Goma ma'am, hello.
हजुर sir.
Ma'am, हजुरको इन्ट्रोडक्सन। कतै बिर्सिसक्यौँ कि हामीले? सँगै छ ल। पहिले हामीले प्र्याक्टिस गरेको
Daily practice गर्नु पर्यो sir.
थियौँ।
Good evening.
Good evening, everyone. My name is Goma Sharma. I belong to Chitwan. In my family, apart from of my parents, I have husband and two sons. I passed SLC. I have teaching license. I can speak both Nepali and English language. I have got teaching experience 16 years. My hobbies are reading story, singing poem, and playing children's etc. So thank you. Thanks all about me.
That's about me. Thank you. That's all about me. Thank you. Trishna ma'am, Trishna Thapa, please. You can unmute.
Good evening, sir. Good evening, everyone.
Okay.
Introduction गर्ने sir?
हजुर हजुर।
Okay, good evening, everyone. Thank you for the opportunity to introduce myself. My name is Trishna Thapa. I live in Pokhara, but my permanent address is Pyuthan. I am married. I have two children, one son and a daughter. I have passed SLC. I'm a housewife. My hobbies are listening to music, singing a song, and dancing, etc. That's all about me, sir.
Okay.
Thank you. Thank you so much, ma'am. ल, okay, Biplab sir, are you here?
Good evening, sir.
Yes, good evening, sir. Please, could you introduce yourself, please?
Yes, sir.
Okay, please.
Okay, good evening. Good evening, everyone, or our teacher and my friends. My name is Biplab PM. I belong to Rukum East, and I am currently living in Malaysia these days. I have in my family apart from my parents, in-laws, I have my wife, only one daughter and a sister, a son. I have passed SLC. I can speak Nepali, Hindi, a little bit English. I am a fresher. My hobbies are traveling new place, singing, reading or writing, playing.
Yeah.
That's all about me. Thank you.
Oh, very good.
Thank you, sir.
Sir, very nice, very nice introduction. Kumar sir, Kumar Tamang.
Yes, sir.
Okay, please, sir.
Okay, sir.
Okay, may we have your introduction, please?
Okay, sir. Good evening, everyone.
Yeah.
My name is Kumar Tamang. I belong to Nuwakot. Now I live in Boudha. In my family, apart from my parents, I have a wife and one son. I have a class pass. I can both speak Nepali, Hindi, and few English. My hobbies are listening to music, traveling, new place, and I love boxing. That's all about me. Thank you, sir.
Okay, thank you so much, sir. Very nice.
Thank you, sir.
Okay, Arjun, sir, Arjun Tamang, you can introduce yourself. ल, अनन्त सर, हजुरबाटै सुरु गरौँ ल। Ananta sir, may we have your introduction, please?
Yes, sir, giving this opportunity to introduce myself.
Yes.
Namaste, my name is Rai. Originally I am from Jhapa, Nepal. Now my current location is Canada. I have been for 1.5 years. So I belong in a small family.
Yeah.
There are 5 members in my family.
Yeah.
Apart my parents, my wife, a son.
Yeah.
I completed plus 2.
Yeah.
Then my hobby is playing games and watching TV.
Yes.
That.
That's all about me. So in this way, we can make our introduction. हामी Sadhana Khadka. Sadhana, can you introduce yourself? Hello. Sadhana, you can unmute, please.
Yes, sir. Good morning. Good evening, sir. Good evening, everyone.
Okay.
My name is Sadhana Khadka.
Yeah.
I am from Tulsipur Dang.
Yes.
I read in class 11. I am a student.
Yeah.
In my family, I have my mom, my dad, one sister and one brother and me.
Yeah.
My hobbies are play game, singing a song, etc.
That's all about me.
Thank you. Okay, ल।
Thank you.
अब हजुर, तपाईँ साधनाको यहाँनिर बनाऊ है त छोटो। Thank you sir for providing me this opportunity to introduce myself है त, यो भन्नु पऱ्यो। अनि my introduction Sadhana Khadka. Okay, Sadhana
Khadka.
Khadka, Sadhana Khadka. Good evening everyone, my name is Sadhana Khadka भन्नु पऱ्यो है। Sadhana Khadka. Okay, Sadhana Khadka.
Khadka.
I belong to Tulsipur Dang.
Tulsi I
I belong to Tulsipur.
Tulsipur.
Tulsipur Dang.
Dang.
Nepal. Tulsipur Dang.
Nepal.
Nepal. त्यसै गरी I have been living in Gorkha होइन, I have been living in Gorkha.
Yes.
र यसलाई in currently I have been living in Gorkha भन्न सकिन्छ। ओके, म हालै कहाँ बस्दै आइरहेको छु त? गोर्खामा बस्दै आइरहेको छु भन्दा in currently, INCURRENTLY, in currently, in currently.
होइन।
कहाँ हो?
गोर्खामा होइन।
कहाँ बस्दै? दाङमै हो?
तुलसीपुर।
हो।
गोर्खामा पढ्छु भने।
अहिले बस्दै गरेको कहाँ हो?
तुलसीपुरै हो।
पढ्ने गोर्खा?
गोर्खा कलेजमा पढ्छु।
कलेज।
गोर्खा कलेजमा?
हजुर।
त्यसो भए I have been studying in
Gorkha.
Gorkha. म चाहिँ गोर्खा पढ्ने भएपछि गोर्खामा बस्दै आइरहेको भनेर भन्न भन्ने। जस्तो I belong to Tulsipur Dang Nepal होइन, म तुलसीपुर दाङबाट हो तर हालै म गोर्खामा बस्दै आइरहेको छु।
बस्ने होइन, पढ्ने हो, कलेज तुलसीपुरकै कलेज हो गोर्खा।
हो।
गोर्खा कलेजको नाम त।
कलेजको नेम होला नि।
म त गोर्खामा पढ्दै हुनुहुन्छ सोचिरहेको थिएँ, जिल्लाको नाम रहन्छ।
जिल्लाको नाम होइन र सर?
ल, thank you. मैले अस्ति गोर्खा भन्नुभएको थियो नि त।
ए, गोर्खामा पढ्छु भनेको।
गोर्खा कलेज हो?
हजुर।
गोर्खामा पढ्दै त्यही त तुलसीपुर दाङ, कि त काठमाडौँ जानु पर्ने होइन, कहाँदेखि गोर्खा भन्ने सोचिरहेको थिएँ त। ल, okay, I belong to Tulsipur Dang Nepal, यति भयो भइहाल्यो, यति नै भयो भइहाल्यो। ल, in my family I have my husband, यो त भएन होइन। In my family
Mom.
Apart from राखौँ न ल, apart from in my family, घर परिवारमा को को हुनुहुन्छ? ग्रान्ड प्यारेन्ट चाहिँ हुनुहुन्न?
मम। हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ।
हजुरबुवा हुनुहुन्छ भनेपछि हजुरबुवालाई राख्नु पर्यो। हजुरबुवा, हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हो, हजुरआमा पनि हुनुहुन्छ भने
हजुर।
Apart from my grandparents भन्नु पर्यो। Grand PARENTS parent. In my family apart from my grandparents I have my parents भन्नु पर्यो होइन। I have my Parents.
My parents. Parents.
अरू को को हुनुहुन्छ?
Mom, dad.
यो त आइसक्यो, my parents भनेपछि त्यो भइहाल्यो।
अनि sister and brother.
कति ब्रदर, कति sister?
One sister, one brother.
I have in my family apart from my grandparents I have my parents, I have parents भनेको I have parents, मसँग बुवा आमा हुनुहुन्छ। अरू को हुनुहुन्छ? One brother.
And one sister.
One brother and one sister. One brother and one sister. Okay, family भयो। ओके, अहिले अब I have completed नभनेर हामीले के भन्नु पर्यो यहाँ एकाडेमिक क्वालिफिकेसनमा? I have been studying भन्दा पनि हुन्छ अथवा I study भन्दा पनि हुन्छ। I read in भन्दा पनि हुन्छ। I read in, I study in, I study
In
class
class 11.
11. I study in
Class
class 11. I study in class 11. म कक्षा 11मा पढ्छु। एकाडेमिक क्वालिफिकेसन भइहाल्यो होइन। त्यसै गरेर the name of my school is भनेर स्कुलको नेम पनि राख्न सकिन्छ यहाँ। यो स्कुलको नेम
Gorkha.
Of my School is?
Gorkha English boarding school.
Gorkha, okay. Gorkha English
boarding school.
English boarding school. Boarding school तुलसीपुरमै छ होइन यो?
हजुर।
Okay, Tulsipur, Tulsipur Dang, okay. Tulsipur Dang. Tulsipur Dang. I study in class 11. The name of my school is Gorkha English Boarding School, Tulsipur Dang. Tulsipur Dang, okay. Academic qualification भयो। I can speak Nepali.
Nepali, Hindi.
Hindi, very good.
English भन्ने भन्ने त होला।
Hindi and a little bit English. I am a student, okay. I am a
student.
Fresher भने पनि हुन्छ अथवा I am a student. My hobbies are listening to music. अरू?
Play game.
कुन game?
Games.
Which game?
Volleyball.
Yeah.
Volleyball.
My hobbies are listening to music, playing volleyball and reading books भनौँ है त। And reading
Reading.
विद्यार्थी भइसकेपछि and reading books. That's all about me. Thank you. ठिक छ होइन? ल, यसलाई यसको तयारी गर्नु होला।
हजुर।
त्यसपछि हामी इन्ट्रोडक्सन दिनु पऱ्यो भने यो मोडेलबाट हजुरले दिन सक्नुहुन्छ। लगभग 9वटा स्टेप्स हुन्छ यो। यो अनुसारै तयारी गर्नुभयो भने भइहाल्छ। साधना खड्का यही होइन?
हजुर।
ल, म वाट्सएपमा मैले पठाइदिएको छु यसलाई। है त। अरू हामीमा त अरू हामी सबैलाई आउँछ होला लगभग, त्यस्तो समस्या नहोला जस्तो लाग्छ। Radha ma'am, your introduction please. Radha ma'am, may we have your introduction please? I think she is busy in cooking. के छ हाम्रो?
सरी सर, बिजी भएँ म त।
ल ल, ओके म्याम। ल, हाम्रो राम राणा सर हुनुहुन्छ, प्लिज। ल, हजुरले पनि अनम्युट गर्न सक्नुहुन्छ। राम सर पनि अलिकति व्यस्त नै हुनुहुन्छ। ल, ओके, हामी होमवर्कमा जाउँ। त्यहाँ कसलाई पठाइयो? Who was sent there? रामलाई त्यहाँ पठाइयो। Ramesh was sent there. ल, Goma ma'am, thank you so much. Kumar sir, Kumar Tamang सरले पनि होमवर्क गर्नुभएको छ। मेरो साथीहरूलाई सहयोग गरिँदैछ। My friends are being helped. Who is being helped? कसलाई सहयोग गरिँदैछ? त्यसै गरी हाम्रो अनन्त सर, ओके, भेरी गुड। त्यसै गरी क्युट क्युट परी भनेपछि हाम्रो क्युट परी नाम देखिरहेको छ त, के नाम हो? क्युट परी।
पूजा यादवको होला सर।
ए हे, पूजा यादव, ओके ओके, क्युट परी। फेरि राइटिङमा फोकस गर्नु पर्यो भन्ने छ। ल, कहाँदेखि हो? ए यो, ओके ओके, पूजा यादव। जगत सर, ल ठिक छ। हजुरले गर्नुभयो कि ठिक छ। हामी यसलाई छोटोमा यसलाई टुङ्ग्यौँ। ल, साधना बाटै सुरु गरौँ न त। ल, के हुन्छ होला first? Who, whom, whose, What
Was whom was sent there?
त्यहाँ कसलाई पठाइयो?
Whom was sent there?
Whom was Or who was sent?
त्यसले।
This is
Who was
passive form. Passive फर्ममा हामीले who was sent, who was sent
sent there?
Who नै प्रयोग गर्छ। कसलाई भन्दाखेरि who नै प्रयोग हुन्छ। कसलाई भन्दा पेसिभमा who, who was sent there. त्यहाँ कसलाई पठाइयो? रमेशलाई त्यहाँ पठाइयो।
Ramesh.
Ramesh was sent there.
Yeah, Ramesh was sent there. Who was sent there? Ramesh was sent there. रमेशलाई त्यहाँ पठाइयो। त्यसरी त्यहाँ कसलाई पठाइयो? Who was sent there. रमेशलाई त्यहाँ पठाइयो भन्दा Ramesh was sent there. हुकै ठाउँमा हामीले रमेश राख्छौँ। तिनीहरूलाई कसले बोलायो?
There.
Who called them?
Yeah, who called them? कसले भन्दा who called them. तिनीहरूलाई कसले बोलायो? मैले तिनीहरूलाई बोलाएँ। अब हुकै ठाउँमा आइराख्नु पर्ने हुन्छ।
I called them.
I called Yeah, मैले तिनीहरूलाई बोलाएँ।
Called them.
यसरी तिनीहरूलाई कसले बोलायो भन्नु पर्यो इङ्ग्लिसमा हामीले हु क्वेसन हुन्छ। Who called them. मैले तिनीहरूलाई बोलाएँ भन्दा I called them. मैले तिनीहरूलाई बोलाएँ। त्यो घर कसको हो भन्नु पर्यो भने के हुन्छ?
Whose house is
that?
या, त्यो घर हुज
House is that?
त्यो कसको घर हो नभइकन त्यो घर कसको?
Whose house is that?
Whose is that house?
Whose is, yeah, whose is that house? त्यो घरबाट क्वेसन बनाउने, अन्त्यमा त्यो घर जानु पर्यो। That house, that house भनेको त्यो घर। त्यो घर कसको हो? त्यो घर मेरो हो।
Which is that house हुने भयो त्यसो भए त।
That house is mine.
हजुर, that
Which is that house?
That house is mine.
That house is mine, यो नै हुन्छ। Whose house is that हुँदैन। त्यो घर कसको हो भन्दा whose is that house भन्नुपर्छ। त्यो घर।
Whose is that house?
हजुर, त्यो हाउस, त्यो घर।
Isलाई अगाडि लिएर that house गराउनु पर्यो।
बनाउनु पर्यो। हजुर, त्यो घर बनाउनै पर्यो। That house. Whose is that house? त्यो घर।
Whose is that house?
त्यो घर मेरो हो भन्दा त्यो घरबाटै वाक्य बनाउनु पर्यो। That हाउसबाट बनाउनु पर्यो हामीले।
That house is mine.
That house is mine. त्यसै गरी तिमीले त्यहाँ के देख्यौ? What
What did you see there?
Yes, what did you
Did you see there?
What did you see there?
There.
तिमीले त्यहाँ के देख्यौ? मैले त्यहाँ एउटा सर्प देखेँ।
I saw I saw a snake there.
A snake
A snake.
हामीले I saw snake भन्नुपर्छ। I C भन्ने होइन। I saw Snake
I saw a snake there.
A snake there.
मैले त्यहाँ एउटा सर्प देखेँ। त्यसरी तिमीले त्यहाँ के देख्यौ? What did you see there? तिमीले त्यहाँ के खायौ? What did you eat there? तिमीले त्यहाँ के खेल्यौ? What did you PLAY play there? के गर्यौ भन्नु पर्यो भने हामीले what did you plus verb वानको प्रयोग गर्नु पर्यो। तिमीले कुन फलफुलहरू किन्यौ?
Which fruits did you buy?
Which Did you buy?
Yes, which fruits
Did you buy?
Buy? TS fruits did you buy? तिमीले कुन फलफुलहरू किन्यौ भन्दा हामीले which fruits did you buy भन्छौँ। तिमीले कुन फलफुलहरू किन्यौ? किन्यौ भन्दा हामीले we should use did here. Did you buy here? Which fruits did you buy? मैले स्याउहरू किनेँ। तिमीले कुन फलफुलहरू किन्यौ?
I bought an apple.
I bought apples.
I bought apples.
Yeah, I bought apples. यहाँ स्याउहरू भनेकोले एन एप्पल नभनेर हामीले I bought apples हुन्छ। I bought, मैले स्याउहरू किनेँ। कसको कलम हराएको छ? कसको कलम?
Whose has pen lost?
Yeah, whose pen? कसको कलम भनेपछि हामीले Whose pen has
Pen
Is lost.
Has lost.
been Lost.
Has
कसको कलम हराएको छ? Whose pen has been lost? Whose pen, कसको पेन, has been lost भनेको हराएको छ। मेरो कलम हराएको छ।
My pen has been lost.
My pen Has lost.
Lost.
Okay, my pen has been lost. My pen has been lost. मेरो कलम हराएको छ। यसरी हराएको छ, has been lost. कोठामा को थियो?
Who was in the room?
Who was in the room? को थियो भन्दा हामीले who was in the room? मेरो भाइ कोठामा थियो। अब हुको ठाउँमा हामीले
My brother was in the room.
My brother was in the room.
My brother
My brother
Was in the room.
My brother was in the room. उनी कोसँग स्कुल गइन्?
With whom did she go to school?
Who did she go with?
Yeah. With whom
Did she go?
Did she go?
Did she go?
एउटा हुन्छ, अब एउटा चाहिँ who did she go with?
उनी कोसँग स्कुल गइन् भन्दा with whom did she go to school र यो गर्न सक्छौँ। अर्को हामीले के गर्न सक्छौँ त?
Who did
Who did she go with?
Did she go
Who did, सिधै हुबाट पनि बनाउन सक्छौँ। Who did she go to
Go with.
Go to school with? School with, okay. With whom did she go to school अथवा who did she go to school with? के भयो? कोसँग गइन् उनी? With whom did she go to school?
She went to school her friend.
She went to school her friends.
With her friend.
With her friends.
She went
She went to school
She went to the
went to
with her friend.
Yes.
With
School with her friends. Friends. She went to school with her.
With her friend.
With her friends. फुलहरू कसले टिप्दैछ?
Who is plucking flower?
Who is picking the flower?
Okay. Who is plucking?
Picking the flower.
Picking भन्दा पनि हुन्छ। Who is plucking the flower? मेरी बहिनीले फुलहरू टिप्दैछिन्।
My sister is
My sister
My sister is picking the flower.
plucking the flower.
Flower.
My sister is PLUCK NG plucking flower.
PICK हुन्छ कि सर? PICK.
त्यो पनि हुन्छ सर। पिक भनेको टिप्नु, उठाउनु। PLUCK pluck भनेको पनि टिप्नु हुन्छ। फ्लावर्स। कसलाई सहयोग गरिँदैछ?
Who is being helped?
Who is being helped?
Who is being helped?
Are
Who is
being
helped?
Helped. Who are being helped? कसलाई सहयोग गरिँदैछ? मेरा साथीहरूलाई सहयोग गरिँदैछ भन्दा के भन्नु होला?
My friends are being helped.
My friends Are being helped.
Being helped.
हुको ठाउँमा my फ्रेन्ड्सहरू पर्यो। मेरा साथीहरूलाई सहयोग गरिँदैछ भन्दा my friends.
My friends
Yes.
Are being helped.
being helped.
My friends are
Being helped.
Helped. ल।
Sir, scroll down गर्नु त 10 नम्बर हेरौँ त सर।
ओके सर, 10 नम्बर।
ए, यो हु आरै हुन्छ होइन सर, कसलाई भनेपछि?
हजुर।
Who are being helped. त्यही हुन्छ। कतिवटा जति मिल्यो?
सबै मिलेको छ सर, एउटा एउटा।
आठवटा मिल्यो होला सर।
हजुर, यसलाई homework solution. ल, yesterday we studied about WH words. Okay, what are WH words in English? How many WH words are used to make questions?
9, sir. There are 9 types.
There are 9
Oh.
WH words. What are they? तिनीहरू के के थियो?
What?
Which, who, where, when,
Who, who,
Who, whom, which, whose,
whose, whom,
which,
so on.
Why, where,
when,
when.
How many we fished yesterday?
Where.
ल, Sadhana and
Who? First one, who?
Sadhana and sorry, Rammaya ma'am, हजुरले यो पिन गर्ने तरिका थाहा छ हजुरलाई? यस्तो पिन गर्नु होला है त। जस्तो यो छ नि, हिजो मैले भनेको थिएँ होइन, राममाया म्यामलाई थाहा?
थाहा छ। हजुर सर।
यसलाई पिन गर्नु होला हजुरले। अब यो जस्तो यो छ नि मोबाइलको स्क्रिन, यसलाई लेफ्टतिर सार्नु होला।
पिन। हजुर। यस।
अब यो देखियो नि?
हजुर।
यो देखियो भने अब हजुरले यो माथि भिडियो छ, भिडियोमा केही समय थिचिरहनु होला। यहाँ पिआइएन पिन भन्ने अप्सन देखाउँछ।
ओके, अहिले गर्ने सर?
हजुर, व्हाइट बोर्ड देखाएको छ त्यहाँ?
नै, भिडियो देखाएछ।
ठिक छ।
हजुरको भिडियो नै देखेको छैन सर।
ए होइन, जस्तो हजुरहरूले बायाँ स्क्रोल गर्नुभयो भने यसैलाई हजुरले पिन गर्न सक्नुहुन्छ। यहाँ पिन भन्ने अप्सन।
ए देखेँ सर।
यसो बायाँ सारेर पिन गर्नुभयो भने पिआइएन पिन अप्सन देखियो?
पिन। हजुर, यस। अँ सर।
त्यो पिनमा क्लिक गरिदिनु भयो भने भइहाल्छ। यो क्लासमा जोइन भइसकेपछि हजुरहरूले पिन गर्नुभयो भने सजिलो हुन्छ ल। Okay, if you have pinned the video, after that it will be easy to understand. अब हजुरहरू बोल्दा पनि यो भिडियो देखिन्छ। ल, डब्लुएच वर्ड्स भन्नाले हामीले 9वटा, हिजो हामीले 9 डब्लुएच वर्ड्स भन्यौँ। त्यसमध्ये सुरुमा हामीले हु, हु भनेको को होइन?
सरको स्क्रिनै देखेको छैन, हजुरहरूले देख्नुपर्छ?
देखिया छ।
के भयो, हजुरले पिन गर्नुभएको छैन?
छ सर, हजुरको फोटो मात्रै आइरहेको छ मेरोमा त कालो।
हो र?
सायद नेटमा प्रब्लम होला तपाईँको।
व्हाइट बोर्ड देखिएको छैन।
व्हाइट बोर्ड देखिएको छैन?
नाइ सर, बल्ल देखियो।
Yeah.
ए, फेरि गयो।
अब देखिन्छ होला। पिन गर्नुभएको छैन?
पिन गरेछु sir.
I already have done, sir.
ल, अहिले भयो?
है सर।
ओके।
के भएछ, मेरो नेट प्रब्लम त होइन?
ओके, हु, हु भनेको को हो? ओके, हु भन्नाले हामी को भन्ने बुझ्छौँ र यसको आन्सर के हुन्छ? हु भन्नाले को, यसले कसलाई जनाउँछ?
को। को।
पर्सन, व्यक्तिलाई जनाउँछ र आन्सर सब्जेक्टमा हुन्छ भन्यौँ हामीले। ओके, जस्तो who is speaking, को बोल्दैछ? Who is speaking?
Ram is speaking.
Ram is speaking. Answer के भयो? Ram is speaking subject भयो।
को बोल्दैछ? Who is speaking? को बोल्दैछ भन्दा हामीले who is speaking, Ram is speaking, Ram बोल्दैछ भन्दा यसरी यो राम यो सब्जेक्ट भयो, subject. Ram is speaking, subject. जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट भन्छौँ। ओके, जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट भन्छौँ। यसरी हुले पर्सनलाई जनाउँछ, व्यक्तिलाई, त्यो पनि आन्सर सब्जेक्टमा हुन्छ भन्ने कुरा। त्यस्तै अर्को हुम, डब्लुएचओएम, हुम भनेको कसलाई,
कसलाई,
कसलाई। यसले पनि कसलाई जनाउँछ? पर्सन,
Person.
Person.
यसले पनि व्यक्तिलाई जनाउँछ, तर आन्सर कहाँ जान्छ यसको?
Object.
Object.
जस्तो तिमीले कसलाई बोलायौ? Whom
To call.
you call?
Did call you?
Whom did you call? तिमीले कसलाई बोलायौ? अब I called
Wrong.
Ram, मैले रामलाई बोलाएँ। अब यो हुमको आन्सर के भयो? अब्जेक्ट, अब्जेक्टमा भयो।
Object.
अघि सब्जेक्टमा थियो, अहिले हुम कसलाई, whom did you call, तिमीले कसलाई बोलायौ? I called Ram. Ram भनेको व्यक्ति कहाँ आयो? भर्बभन्दा पछाडि Object रूपमा आयो।
Object.
यसरी हुम भनेको कसलाई, यसको आन्सर सधैँ के हुन्छ? पर्सन हुन्छ, व्यक्ति हुन्छ, त्यो पनि कहाँ? भर्बभन्दा पछाडि राख्नुपर्छ। Whom did you call? तिमीले कसलाई बोलायौ? अब यहाँ did आएकोले कललाई हामीले CALLED called, I called Ram, मैले रामलाई बोलाएँ। हुम। त्यसै गरी हामीले हुज कसको, डब्लुएचओएसई हुज भनेको कसको, यसले पनि व्यक्तिलाई बुझाउँछ, पर्सनलाई।
कसको?
तर यो के हुन्छ? यो पजेसिभ हुन्छ। यो के हुन्छ? पजेसिभ।
Possessive.
र यो के हुनसक्छ?
My, mine.
My, mine, noun, adjective वा प्रोनाउन सबै हुनसक्छ। नाउन, प्रोनाउन वा
Adjective.
एडजेक्टिभमा आन्सर हुन सक्छ। जस्तो हुज कसको, okay, whose house is that? Whose house is that? त्यो घर कसको हो भन्दा हामीले के भन्छौँ? That is
That is my house.
That is my house.
My house. Okay, that is my house, त्यो घर मेरो हो। यसरी हुजको आन्सर के भयो? माइन, कसको।
My.
यसरी पोजेसिभ सम्बन्ध जनाउनको लागि that house, that is my house. यसरी माईको प्रयोग गरियो। यहाँ my adjective हो, my adjective. Okay, answer के हुन सक्छ? एडजेक्टिभ हुन सक्छ। अर्को के हुन सक्छ? हुज क्वेसनको आन्सर प्रोनाउन, नाउन पनि हुन सक्छ। जस्तो
Noun, pronoun. Noun, pronoun, adjective हुन सक्छ सर।
हुज is that, जस्तो हामीले अघि के थियो? Whose house is that के गर्यौँ?
Is that थियो।
Whose house is that? That is my house.
House.
यो माईलाई हामीले एडजेक्टिभ भन्यौँ नि, होइन? त्यसै गरी हुज is that house कसरी आन्सर दिने? Whose is that house?
That house is mine.
या यस्तो अवस्थामा हामीले that house is mine भन्छौँ नि हामीले। That house is mine. What is mine here?
Noun.
Mine is possessive
Pronoun.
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 Possessive pronoun. Possessive form मा एडजेक्टिभ पनि हुन सक्छ। Whose house is that? That is my house भन्दा adjective. Whose is that house? That house is mine भन्दा mine pronoun हुन्छ। यसरी whose question को आन्सर एडजेक्टिभ पनि हुन सक्छ। My house, who, Who house is that? Whose हो यो? WHOSE, whose house is that? Whose house is that भन्दा that is my house. Whose, my. यसरी हुजको ठाउँमा हामीले माई राख्छौँ। Whose is that house? Whose, mine. हुजको answer यहाँ माइन भयो। द्याट यो नै छँदैछ, that house हामीले जस्ताको तस्तै ल्यायौँ, इज पनि आफ्नै यहाँ आयो, तर how whose के भयो? माइन भएर गयो। हुज कसको, माइन मेरो, त्यस कारणले my adjective, mine pronoun. अब नाउन पनि आन्सर हुनसक्छ, जस्तो दुइटैमा हुज हाउस is that अथवा हुज is that house छ भने हामीले नाउनलाई पनि राख्न सक्छौँ आन्सर। जस्तो whose house is that? That is Ram's house. सकिन्छ। पोजेसिभमा नाउन पनि आउन सक्छ। त्यस कारण पोजेसिभ भन्दैमा पोजेसिभमा प्रोनाउन र एडजेक्टिभ नै हुनुपर्छ भन्ने छ त? छैन, नाउन पनि आउन सक्छ। Whose house is that? That is Ram's house. Whose is that house? That house is
Ram's.
Ram's भन्न सक्छ। That house, त्यो घर is Ram's, रामको। अर्थात् हुजले पर्सन जनाउँदो रहेछ, त्यो पनि पोजेसिभ, नाउन, प्रोनाउन वा
एडजेक्टिभ, पोजेसिभ के अरे प्रोनाउन।
त्यसरी नम्बर फोरमा हामीले के भनेको थियौँ? What.
What.
What के? यसले के के जनाउँछ? थिङ, एनिमल र अर्को एक्टिभिटी जनाउँछ। के यसले? What. जस्तो what is that? What class do you read in? What is that? What is that? त्यो के हो? That is a cow. That आइसक्यो, इज पनि आयो, के गायब भयो? वाट हरायो। वाटको सट्टामा के आयो त? A cow. What is that? त्यो के हो भन्दा, what is that भन्दा द्याट पनि आयो, इज पनि आयो। That is, तर वाटको सट्टामा के आयो? अ काउ आयो। त्यस कारण अ काउ भनेको के हो? एनिमल। ओके, त्यसै गरी यो एनिमल भयो। एनिमलमा वाट हुँदो रहेछ। What is that भन्दा that is a cow. A cow भनेको वाटको आन्सर यसले एनिमललाई जनायो। Okay, that is a cow. A thing हुन सक्छ। ओके, थिङ हामीले what is this? What is this? यो के हो? This is a pen भन्यो भने वाटको ठाउँमा यहाँ के आएको छ? अ पेन आएको छ। What is this भन्दा दिस यहाँ आइसक्यो, इज आइसक्यो, वाट खै त? What a pain भएर गयो। सो यहाँ के हुन सक्दो रहेछ? थिङलाई जनाउँदो रहेछ। जो वाटले थिङलाई जनाउँछ, वाटको आन्सर थिङ हुनसक्छ। अर्को के हुनसक्छ वाटको आन्सर? एक्टिभिटी। वाटको आन्सर के हुनसक्छ? Activity. What are they doing? What are they doing? तिनीहरू के गर्दैछन्? They are playing. They are playing. भनेपछि वाटले के जनायो? प्लेइङ जनायो। What are they doing? यसरी वाट र डुइङको सट्टामा हामीले प्लेइङ राख्छौँ। वाट र डुइङको सट्टामा हामीले प्लेइङ राख्छौँ।
त्यसरी यसले एक्टिभिटी पनि जनाउँछ। What are they doing? They are playing. अर्को के थियो नम्बर 5मा? WHICH, which, कुन, which.
Sir,
Which भन्नाले हामी के बुझ्छौँ त?
which प्लेसलाई पनि बुझिन्छ।
कुन भन्ने बुझ्छौँ?
वस्तु।
एनिमलवाला बनाउनुहोस् न फेरि वाटवाला।
हजुर, ए एनिमल आएन, एनिमल आएन।
नै, मैले बुझिनँ कि।
त्यो
ए वाटले एनिमललाई जनाउँछ।
पिन
जस्तो हामीले what is that,
pin गर्ने ठाउँमा गएर हेरेँ मैले त।
हजुर, what is that, what is that भन्ने क्वेसन छ भने द्याट यहाँ अगाडि आउँछ, त्यसपछि इज आउँछ। अब यो what के भएर जान्छ? अ काउ। यो what कहाँ गयो? अ काउ भएर गयो। What is that, त्यो के हो भन्दा that is a cow भन्दा what a cow भएर गयो। त्यसैले वाटको आन्सर के हुनसक्छ? अ काउ हुनसक्छ।
एनिमल।
जस्तो what is that? That is a cow. अथवा हामी थिङ, एनिमल, एक्टिभिटीलाई what प्रयोग गर्न सक्छौँ। त्यसै गरी which, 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 which भन्नाले कुन, यसले पनि थिङलाई जनाउन सक्छ अथवा यसले एडजेक्टिभ, विशेष गरेर एडजेक्टिभलाई जनाउन सक्छ। ओके, जस्तो which pen did you buy, तपाईँले कुन कलम किन्नुभयो भन्दा के भन्नु? Which pain, कुन कलम, did you buy. अब विचको ठाउँमा के हुनसक्छ? Which पेनको ठाउँमा red pen. I bought a red pen. यसरी which pain के भयो? रेड पेन भएर गयो। Which pen did you buy? I bought a red pen. मैले रातो पेन किनेँ। I bought a red pen. यसरी थिङ पनि हुनसक्छ। जस्तो which book did you buy? Which book did you read? तपाईँले कुन किताब पढ्नुभयो? I read Muna Madan. मैले मुना मदन पढेँ भन्दा यो मुना मदन एउटा बुक भयो, थिङ भयो। र कहिलेकाहीँ के हुन्छ भने विचको, जस्तो which animal is clever भन्दा हामीले एनिमलको ठाउँमा प्रोपर नाउन ल्याएर राख्छौँ। जस्तो the dog is clever. यसरी हामीले which भनेको कुन, जस्तो which fruits do you like, तपाईँलाई कुन फलफुलहरू मनपर्छ। अब यो which फ्रुट्सकै ठाउँमा हामीले के राख्न सक्छौँ? Oranges
sir,
I like. हजुर,
प्रोपर नाउन भनेको के हो?
I like oranges. Proper noun भनेको व्यक्तिवाचक। प्रोपर नाउन र कमन नाउन भन्ने हुन्छ। प्रोपर नाउनले व्यक्तिवाचक भनेको जस्तो हामीले डे भन्यौँ भने DAY day भनेको के हो? डे, मन्थ, इयर भन्छौँ नि।
हजुर।
जस्तो जनवरी भन्यौँ भने के हुन्छ? प्रपर हुन्छ।
हजुर।
कमनले जातिवाचक हुन्छ, कमन नाउन होइन। प्रपर नाउन भनेको व्यक्तिवाचक भन्छ।
जस्तो कमन नाउन भन्ने बित्तिकै हामीले कमन नाउन भनेको जातिवाचक, प्रोपर नाउन भनेको व्यक्तिवाचक। प्रोपर नाउन भनेको व्यक्तिवाचक हुन्छ, व्यक्तिलाई तोकेर, व्यक्ति नै हुनुपर्छ भन्ने छैन।
हजुर।
त्यसो अरू पनि हुनसक्छ। जस्तो रिभर भन्यो भने यो समग्र नदीलाई बुझाउँछ नि। अन्त रिभर भनेको नदी हो, होइन? नदी, नदीलाई रिभर भन्छ। अब भेरी भन्यो, सेती भन्यो, गण्डकी भन्यो भने के हुन्छ? प्रोपर नाउन हुन्छ। यस्तो हुन्छ। रिभर भन्यो भने भेरी, सेती, गण्डकी भन्यो भने यो
रिभर।
कन्ट्री भन्छ नि यहाँ। कन्ट्री भनेको कमन नाउन। नेपाल भन्यो भने यो के हुन्छ? प्रोपर नाउन हुन्छ। नेपाल, इन्डिया, चाइना भन्यो भने यस्ता वर्डहरू प्रोपर नाउन यो हुन्छ। जस्तो कहिलेकाहीँ फ्रुट भन्यो भने कमन नाउन हुन्छ। जस्तो which fruit, fruits do you like भन्यो नि हामी। फ्रुट्स भन्यो भने समग्र फलफुललाई जनाउँछ, तर ओरेन्जेस भन्यो भने एउटा पर्टिकुलर फलफुललाई जनाउँछ, प्रोपर नाउन हुन्छ, प्रोपर नाउन हुन्छ।
फ्लावर।
जस्तो which, which भनेको कुन, यसले थिङ र एडजेक्टिभलाई जनाउँछ। जस्तो हामीले which fruits भन्यो भने यो कमन नाउन हुन्छ। Which fruits do you like? I like oranges. म सुन्तलाहरू मन पराउँछु भन्दा ओरेन्जेस के हुन्छ? प्रोपर नाउन हुन्छ। जस्तो कन्ट्री भन्दा कमन, नेपाल, इन्डिया, चाइना भन्दा के हुन्छ? यो प्रोपर हुन्छ। जस्तो फ्रुट, फ्रुट्स भन्यो भने कमन, एप्पल्स, बनानाज भन्यो भने यो प्रोपर हुन सक्छ। त्यति अर्को है त। बोय भन्यो भने के हुन्छ? यो कमन, कमन हुन्छ यो। तर ठ्याक्कै बोयको नाम तोकियो राम हरि भन्यो भने के हुन्छ फेरि? के हुन्छ? प्रोपर नाउन हुन्छ, प्रोपर नाउन। त्यसै गरी मन्थ भन्यो भने के हुन्छ? इयर भन्यो भने, इयर भन्यो भने कमन हुन्छ।
Year. Common.
2070, 2080, 2081 भन्यो भने के हुन्छ? प्रोपर। डे भन्यो भने के हुन्छ? मन्थ भन्यो भने के हुन्छ? मन्थ।
डे भनौँ भने कमन।
मन्थ भन्यो भने कमन नाउन हुन्छ। जनवरी, फेब्रुअरी अथवा वैशाख, जेठ भन्यो भने के हुन्छ? प्रोपर नाउन हुन्छ। जनवरी, फेब्रुअरी यसो भन्यो। डे भन्यो भने यो कमन नाउन हुन्छ।
कमन।
सन्डे, मन्डे भनेर बारकै नाम भन्यो भने यो प्रोपर नाउन हुन्छ। ओके, त्यसै गरी अरू जस्तो बोय आयो, ओके, गर्ल आयो, गर्ल भन्यो भने केटी के भयो?
टाइम।
Common noun. त्यसमा प्रोपर हुनाले सीता, गीता यस्तो केटीहरूको नाम नै छ भने यो प्रोपर नाउन हुन्छ है त। यसरी यो कमन नाउन र प्रोपर नाउन हुन्छ। सामान्यतया रिभर भन्यो भने यो कमन हुन्छ, तर रिभरकै नेम भेरी, सेती, गण्डकी, कर्णाली, महाकाली भन्यो भने प्रोपर। कन्ट्री भन्यो भने कमन नाउन हुन्छ। कन्ट्री भनेको देश, जस्तो नेपाल, इन्डिया, चाइना भन्यो भने यो this is proper noun. Fruits भन्यो भने कमन, एप्पल्स, बनानाज भनेर फलफुलको नाम नै तोक्यो भने यो प्रोपर नाउन। बिओवाई बोय केटो, राम हरि भन्यो भने प्रोपर नाउन। वाइआर इयर वर्ष, 2070, 2080 भन्यो भने यो प्रोपर नाउन हुन्छ। एमओएनटिएस मन्थ, जनवरी, फेब्रुअरी भन्यो भने proper noun. Month common noun, day common noun, Sunday, Monday proper. Girl common noun हुन्छ भने केटीकै नाम सीता, गीता भन्यो भने यो प्रोपर नाउन हुन्छ। त्यसैले कहिलेकाहीँ प्रोपर नाउनलाई answer, proper nouns answer proper नाउनमा दिने गरी कमन नाउनबाट क्वेसन बनिरहेको हुन्छ। जस्तो which, जस्तो कति थियो हामी who, whose, whom, what, what, whichमा थियौँ। Okay, who, whose, whom, who, whom, whose, त्यसपछि
Where?
What गऱ्यौँ। त्यसपछि हामी कहाँ छौँ? विचमा छौँ नि, 5 नम्बर हो नि। विच भनेको कुन। यस्तो अवस्थामा विचले कहिलेकाहीँ प्रपर नाउनलाई पनि जनाउन सक्छ। जस्तो which is the first month of a year, के भन्छ आन्सर? विचको ठाउँमा अब के आउँछ?
January is the
January is the first month भन्छौँ नि। मतलब के भयो? विचको ठाउँमा यहाँ के आयो? जनवरी आयो, Proper noun आयो।
proper.
यस्तो हुन्छ, which is the first month, January is the first month, त्यस्तो भन्न खोजेको। पहिलो महिना कुन हो भन्दा हामीले जनवरी आयो। Which is the first day, which is the first day of a week हुनसक्छ होइन?
Sunday.
अब हामीले के भन्छौँ? विचको ठाउँमा सिधै
Sunday.
Sunday लेख्छौँ। Sunday is the first day of a week अथवा विचको ठाउँमा हामीले आन्सर लेख्दा सन्डे, मन्डे अथवा कुनै पनि राख्न सक्छौँ। यसरी प्रपर नाउन आउँछ विचको ठाउँमा, विचको ठाउँमा proper noun. After that के थियो हाम्रो विच पछि नम्बर सिक्समा? नम्बर सिक्समा हामीले हिजो के लेखेको थियौँ? विच पछि when हो कि? When हो। When भन्नाले के बुझिन्छ?
ठाउँ।
कहिले।
समय।
When भन्नाले यसले टाइम जनाउँछ।
समय।
ओके, जस्तो ऊ कहिले आयो? When did he come? When did he come? ऊ कहिले आयो? कहिले? He came yesterday. ऊ हिजो आयो। He came yesterday. When did he come? He came yesterday. समय हो नि त yesterday भनेको। Okay, he came at 7 o'clock. ऊ 7 बजे आइपुग्यो। He came at 7 o'clock.
7 o'clock.
Whenले time जनायो। ओके, टाइम कहिले। त्यसरी अर्को के थियो? नम्बर 7, नम्बर वानमा हामीले हु
Where?
मा के थियो? नम्बर टूमा whom, number three whose, number four what, number five which, number six when, number seven where. Where भनेको कहाँ। यसले कसलाई जनाउँछ? प्लेसलाई।
ठाउँलाई।
ओके, ठाउँ। ठाउँ भनेको कुनै जस्तो where does he live, यस्तो ठाउँ पनि हुनसक्छ। Where does he live? ऊ कहाँ बस्छ?
Where do you go?
He lives in Kathmandu भन्यो भने हामीले काठमाडौँ भनेको के हो? प्लेस हो।
ए।
जुन वेयरको सट्टामा He lives in Kathmandu.
Proper.
ऊ काठमाडौँमा बस्छ। त्यसले काठमाडौँ वेयर कहाँ? In Kathmandu.
Kathmandu.
Where कहाँ? In the USA. Where कहाँ? इन भनेर हामीले राख्न सक्छौँ। इन कुवेत, कुवेतमा। Where does he live? Where does he live? He lives in Kathmandu भन्दा यसले वेयरले प्लेस जनायो।
कहिलेकाहीँ झोला पनि ठाउँ हुनसक्छ, पर्स पनि ठाउँ हुनसक्छ। Where do you keep your money? तपाईँले मनी कहाँ राख्नुहुन्छ? पैसा कहाँ राख्नुहुन्छ? I keep my money
In the locker.
In my purse. Okay, in my purse. Where कहाँ भन्दा यो वेयरको आन्सर इन my purse भयो, मेरो पर्समा। पर्स पनि के भयो? Where do you keep your money?
Noun.
I keep my money in my purse. मेरो पैसा म पर्समा राख्छु। ओके, यसरी इन my purse, purse पनि अब यहाँ के भयो? पैसा राख्ने ठाउँ भयो। यो पर्स यहाँ वस्तु नभएर कहिले के हुनसक्छ? प्लेस हुनसक्छ। जस वेयरले जसरी पनि प्लेस नै जनाउँछ। यसरी where do you keep your money? I keep my money in my purse. यसरी प्लेस भयो। जस्तो उनी कहाँ छिन् भन्दा के हुन्छ?
Where is she?
Yeah, where is she? Where is she? उनी एउटा रुख मुनि छिन्। She is under a tree.
She Under a
Under a tree भनेको पनि प्लेस। अन्डर अ ट्री भनेको पनि प्लेस हो। जस्तो CHAIR chair पनि प्लेस हुन सक्छ। थिङ नभएर के हुन सक्छ? यो प्लेस हुन सक्छ। जस्तो where is he sitting? Where is he sitting? के भन्ने आन्सर दिँदा के हुन सक्छ? He is sitting
Sitting on the chair.
on the Chair. He is sitting on the CHAIR chair. ऊ कुर्सीमा बसिरहेको छ। यसरी अन the chair पनि यो के हो? प्लेस हो, बस्ने ठाउँ। चेयरलाई हामीले थिङ भनेर भयो त, वस्तु भनेर भयो त? भएन। कहिलेकाहीँ त्यही वस्तु पनि वस्तुले पनि प्लेसको काम गर्न सक्छ। Where is he sitting? He is sitting on the chair. On the chair वेयरको सट्टा हो। अर्को के हो? नम्बर 8 how हो, सरी why. Number 8 ले जनाउँछ why. Why भनेको के? किन? यसले के जनाउँछ? दुईटा कुरा, पर्पस र अर्को रिजन। पर्पस र रिजन जनाउँछ यसले। पर्पस जनाउँदा हामीले उद्देश्य जनायो भने भएको क्वेसनमा आन्सर दिँदा हामीले उद्देश्य, पर्पस भनेको उद्देश्य, उद्देश्य जनायो भने हामीले के गर्ने? So that, in order that, so that, in order that plus SVO। तर यो तरिकाहरू त्यो तरिकाको आन्सर दिनु पर्यो। अर्को to, in order to, to plus verb वानबाट answer दिनु पर्यो। अर्को फर प्लस भिफोरबाट आन्सर दिनु पर्यो। अर्थात् so that, in order that, to, in order to plus verb one, for plus verb two, यिनीहरूमध्ये कुनै एउटाबाट हामीले उत्तर दिनुपर्छ। पर्पस हो भने, पर्पस हो भने, रिजन हो भने कसरी दिने? यदि कारण जनाउने क्वेसन हो भने हामीले एज, सिन्स, because, अर्थात् यो भनेको किनकि भनेको प्लस एसभिओ भन्छ। As, since, because plus SVO राखेर दिनु पर्यो।
रिजन जनाउने आन्सर दिनु पर्यो, अथवा because of राख्नु पर्यो। Because of plus NP or gerund, NP or gerund राखेर आन्सर दिनु पर्यो। अथवा हामीले के राख्नु पर्यो अर्को, why क्वेसनको आन्सर दिँदाखेरि सो र देयरफोर राखेर आन्सर दिन सकिन्छ। So therefore, reason plus so therefore भनौँ न, रिजन प्लस सो देयरफोर। यसरी आन्सर दिन सकिन्छ, रिजन प्लस सो there. ल, why क्वेसनले पर्पस जनाउँछ, रिजन जनाउँछ। Why क्वेसनले पर्पस रिजन, जस अन्तर्गत पर्पस, फर्स्टमा पर्पस, जस्तो हामीले कुनै उद्देश्य जनाउने क्वेसन छ भने, जस्तो why did you go to market, तिमी बजार किन गयौ? I went to market so that I could buy a book. Why do you study hard, तपाईँ किन कडा अध्ययन गर्नुहुन्छ? I study hard so that I will pass the exam. यसरी सो that अथवा in order that. Why do you study hard? I study hard in order that I will pass the exam. अथवा why do you study hard? I study hard to pass the exam अथवा in order to pass the exam. Why do you go to market? I go to market for buying vegetables अथवा for buying a bag. यस्तो भन्यो भने यो पर्पस जनाउँदा यसरी so that, in order that, to, in order to अथवा फरले जोडेर आन्सर दिनुपर्छ। त्यस्तै why क्वेसनले अर्को रिजन पनि सोधेको हुनसक्छ, कारण। जस्तो why didn't he come yesterday, ऊ हिजो किन आएन? He didn't come yesterday as he was not feeling well, since he was not feeling well, because he was not feeling well. यसरी एज, सिन्स र because मध्ये एउटा राखेर आन्सर दिन सक्छौँ। तर एज, सिन्स हुनको लागि के हुनु पर्यो? दुवैतिर नेगेटिभ हुनु पर्यो, आन्सर पनि स्टेटमेन्ट पनि। अर्को because of राखेर why didn't he come yesterday, ऊ हिजो किन आएन? Because of raining. He didn't come yesterday because of raining. यसरी why didn't he come yesterday भन्दा it was raining so he didn't come yesterday, अथवा it was raining पहिला कारण दिएर it was raining so he didn't come yesterday, अथवा it was raining therefore he didn't come yesterday. अर्थात् हामीले as, since, because, because of, NP gerund, reason so therefore राखेर, रिजन प्लस सो देयरफोर राखेर why क्वेसनको आन्सर दिन सक्छौँ। त्यस कारणले why क्वेसनले दुईटा कुरा, एउटा उद्देश्य जनाउँछ, अर्को रिजन जनाउँछ। यदि उद्देश्य हो भने उद्देश्यबाट आन्सर दिनु पर्यो, रिजन हो भने रिजनबाट दिनु पर्यो, यो कुरा हुन्छ। अब हाउ भनेको अर्को लास्ट भनेको हाउ हो, यसलाई अलिकति प्र्याक्टिकली पछि हेरौँला, अहिले हामीसँग त्यति टाइम भएन। मिलाइसक्नु भएको छैन नि? हेलो,
छैन।
लास्ट कुन हो? हाउ। अब यो हाउ अर्थ कति, कस्तो, कसरी, कति, कस्तो, कसरी भन्ने अर्थ लाग्छ। यसको अर्थ कति भन्ने छ भने यसले के जनाउँछ? क्वान्टिटी। कस्तो भन्ने जनाउँदा क्वालिटी, र कसरी भन्ने जनाउँदा यसले म्यानर रिलेटेड आन्सर्स हुन्छ, हैन? कति, कस्तो, कसरी, तिनवटा मिनिङ हुन्छ हाउको। क्वान्टिटी भनेको मात्रा, जस्तो कति भन्ने अर्थ लाग्यो भने जस्तो how much milk do you drink, तपाईँ कति दुध पिउनुहुन्छ भन्दाखेरि how much हुन्छ। कति भन्दा how many पनि प्रयोग गर्न सकिन्छ। How many oranges did you buy भन्दा यहाँ how many भयो।
त्यसरी कति भन्दा how far is Kathmandu, how far is Kathmandu from here. यस्तो अवस्थामा कति हुन्छ? हाउ भनेको कति हुने अवस्था कस्तो रहेछ त? हाउको पछाडि यस्तो आउनु पर्यो, how much, how many, यसो आउनु पर्यो। How much, how many, how far, त्यसरी how deep, how deep is that river, how deep, how tall are you, तिमी कति अग्लो छौ भन्दा हामीले हाउ टल भन्छौँ। त्यस्तो अवस्थामा हाउको अर्थ कति भन्ने हुन्छ। How much milk do you drink, how many oranges did you buy, तिमीले कति सुन्तलाहरू किन्यौ। How far is Kathmandu from here, यहाँबाट काठमाडौँ कति टाढा छ। How deep is that river, त्यो नदी कति गहिरो छ। How tall are you, तिमी कति अग्लो छौ। यस्तो भन्दा how question हुन्छ। यसले क्वान्टिटी जनाउँछ। How much milk, 2 glasses of milk, how many oranges, 10 oranges, जति हो क्वान्टिटी, परिमाण। क्वान्टिटी मात्रै होइन, नम्बर पनि जनाउँछ यसले। क्वान्टिटी, नम्बर आदि जनाउँछ। Adjective of quantity, adjective of number पढेको थियौँ नि हामीले। ल, त्यसरी कस्तो भन्ने जनाउनलाई कस्तो हुन्छ? हाउको अर्थ अर्को कस्तो पनि हुन्छ। कस्तो क्वालिटी जनाउँछ। तपाईँलाई कस्तो छ? How are you. तपाईँको भाइ कस्तो छ? How is your younger brother, younger brother. हिजोको दिन कस्तो थियो? How was the day yesterday. यसरी हाउ भनेको कस्तो भन्ने अर्थ लाग्छ। How means कस्तो, quality. How are you, I am good, fine भन्दा यो क्वालिटी हुन्छ। How is your younger brother? He is good, he is excellent, he is clever. How is your younger brother? He is clever भन्यो भने पनि आन्सर क्लियर हुन्छ। तर how is your younger brother भन्दा हामीले my younger brother is tall, short यस्तो भन्न सकिन्छ। हाउ भनेको कस्तो, र अर्को छ हाउ भनेको कसरी, कसरी, कसरी। उसले अङ्ग्रेजी कसरी बोल्छ? How does he speak English? How भनेको कसरी। How does he speak English? ऊ कसरी इङ्ग्लिस बोल्छ। तिमीले कसरी यात्रा गर्यौ? How did you travel? कसरी यात्रा गर्यौ? हाउ भनेको कसरी, कसरी। उनी कसरी हिँड्छिन्? How does she walk? How does she walk? उनी कसरी हिँड्छिन्? यसरी हामीले हाउ भनेको कसरी भन्ने पनि हुन्छ। How does he speak English? He speaks English fluently. How did you travel? I traveled by aeroplane. How does she walk? She walks slowly. यसरी हाउ कति, कस्तो, कसरी। ल, आज हामी यति नै गरौँ। बाँकी तिमीहरू हामी यसमा डब्लुएच क्वेसन्समा अलिकति प्र्याक्टिस आवश्यक हुन्छ वाइमा, विशेष गरेर सबैमा हु, हुम। अब एकचोटि हामी सरसर्तीमा के छ Jagat sir, Radha ma'am, Goma ma'am?
हजुर सर।
के के रहेछ डब्लुएच क्वेसन्स? नौवटा डब्लुएच के के रहेछ डब्लुएच क्वेसन्स भन्दा पनि words?
Who, whom, which, when, where, how, How long, how far.
नौवटा हो है त, नौवटा।
हजुर।
नम्बर वानमा हु सम्झिनु पर्यो हामीले। नम्बर टूमा हुज सम्झिनु पर्यो। नम्बर थ्रीमा
हुम।
हुम सम्झिनु पर्यो। यो तिनीहरूले पर्सनलाई जनाउँछ, पर्सन। त्यसपछि नम्बर what सम्झिनु पर्यो। नम्बर फाइभमा which सम्झिनु पर्यो। नम्बर सिक्समा वेयर सम्झिनु पर्यो, होइन? वेयर सम्झिनु पर्यो। नम्बर सेभेनमा के सम्झिनु पर्यो? When. Number एटमा why सम्झिनु पर्यो। नम्बर नाइनमा के सम्झिनु पर्यो? How सम्झिनु पर्यो। अब सबैमा डब्लुएच छ, हाउमा डब्लुएच खै त भन्ने क्वेसन हुनसक्छ है त। हाउमा त डब्लुएच आएन नि भन्दा डब्लुएच वर्ड भन्ने अनि हाउलाई के गर्ने भन्ने हुनसक्छ।